हेलो, नमस्कार, गुड मर्निङ डिएक्सएन मित्रहरू। आज चाहिँ म के गरौँ के गरौँ भन्ने भयो। अनि यहाँ हाम्रो एकजना दिदीलाई यहाँनिर एउटा उहाँहरूको आफ्नै कामको लागि लिएर आएको थिएँ। उहाँको कामहरू गर्दै उहाँ चाहिँ उतै हुनुहुन्छ। अनि यहाँ गाडीमा लगभग लगभग 1-1.5 घन्टा त बस्नु परिहाल्छ। म त यहाँ पर्खेर अनि मैले सोचेँ अब म के गर्नुपर्ने हो भनेर। अनि उहाँ दिदीलाई सहयोग पनि पुऱ्याइने, उहाँ दिदी आफ्नै काममा हुनुहुन्छ र म चाहिँ सानो गाडी लिएर आउँ भने चाहिँ यहाँनिर यसरी बसेर सबै खुल्ला रूपले मेरो आफ्नो काम गर्नु अलिक अप्ठ्यारो हुन्छ। अब घरमा बसेर पनि आखिरी म यसरी नै अनलाइनबाटै काम गर्नुपर्ने हो। अनि त्यसैले गर्दा म चाहिँ यसो सोचेको यो ठुलो गाडी लिएर जानु पर्यो। अनि यो त खुल्ला छ, यो घरै जस्तो, अनि यहाँ बसेर काम गर्नु पर्यो, घरमै जस्तै आखिरी काम भइहाल्छ भनेर अनि यहाँ बसेर काम गर्दैछु साथीहरू। अनि यसो साथीहरूसँग केही बातचित सानोतिनो मैले बुझेको कुरोहरू यसो सुनाउँदै बस्नु पर्यो भनेर मैले यो सानो यो छोटो भिडियो बनाउँदैछु है साथीहरू। तपाईँहरूले सुन्नुहोस्, बुझ्नुहोस्। अब के बारेमा भन्ने मित्रहरूलाई थाहा छ होला भनेर चाहिँ म देखाउँदैछु। यो डिएक्सएन त प्रायः सबैलाई थाहा छ र यी बसेरै पनि म यी डिभाइसहरू सब लिएर आएको छु। आफ्नै यहीँ बसेर काम गर्नु सकिहाल्छु। यो डिएक्सएनको बिजनेस भनेको चाहिँ जहाँ गएर पनि काम गर्नु सकिने हो, घरमै बसिरहनु पर्ने, अनेको भाडा लिएर ठुलो स्टोर खोलेर बसिरहनु नपर्ने। अनि त्यसले गर्दाखेरि आफ्नै खुसी। अनि म चाहिँ यहाँ आएर सबै कफीहरू बनाएर लिएको छु। अनि खाँदै नै कफी पिउँदै नै साथीहरूसँग केही मात्र डिएक्सएनको बारेमा मैले बुझेको कुरोहरू के बताउँछु भनेर सोचेर यहाँ साथीहरूलाई म केही भन्नु जाँदैछु। र डिएक्सएनको बारेमा कतिको साथीहरूले बुझ्नुभएको छ, कतिको थाहा छ? प्रायः थाहा छ, यो लोगो हेर्नु बित्तिकै थाहा छ। प्रायः डिएक्सएन भनेको त अहिले संसारमा 200वटा राष्ट्रभन्दा बढीमा चलिसकेको हो। एकदमै लिगली रूपले गभर्मेन्टसँग मिलेर स्वीकृति लिएर ठुल्ठुलो वेयर हाउसहरू, अफिसहरू खोलेको पनि लगभग 178वटा कतिवटा राष्ट्र, 80वटा राष्ट्रमा होला, 180वटा राष्ट्रमा अहिले भइसक्यो, चलिराखेको हो। अर्को कुरो 15वटा 16वटा कतिवटा भइसक्यो कम्पनी खोलेको संसारमा। अनि त्यो भएपछि त प्रायः साथीहरूले त बुझ्नु भएकै नै छ, सुन्नु भएकै छ। र म चाहिँ यसमा भित्री रूपले यसमा बुझिराखेको छु, हरेक ठाउँ पुगिराखेको छु, घुमिराखेको छु, यसको बारेमा म हेरिरहन्छु र सबै कुरो मलाई जे होस् अब थाहा छ। त्यसले गर्दा म चाहिँ एकदमै यसमा विश्वाससँगले काम गरिरहेको छु। र यसमा काम गर्नु भनेको चाहिँ आनन्द है साथीहरू। म जहीँ गएर पनि काम गर्न सक्छु। गाडी कुदाउँदै कुदाउँदै पनि अब केही गफहरू गर्नुपर्ने छ भने त हुनु त कतिवटा स्टेटमा त अमेरिकामा अब गाडी कुदाउँदै गफ गर्न सकिँदैन, तर अब गाडीमै हुन्छ आखिरी, केही मोबाइलहरू निकाल्नु पर्दैन, यहाँ हातमै मोबाइल बोकेर गफ गर्नु पर्दैन नि साथीहरू, आखिरी गाडीमै जोडिएको हुन्छ। त्यो मोबाइल आउँदाखेरि, कल आउँदाखेरि यसो गाडीमै अन गर्नु मात्रै हो। गफ गर्नु त आखिरी गाडीकै स्पिकरदेखिको गाडीमै साउन्ड जाने सबै कुरो हुन्छ आखिरी। त्यस्तो मोबाइलै हातमा लिनु पर्दैन, बात मार्नु गफ गर्नु त मजाले पाइन्छ। त्यसै गर्दै पनि काम आखिरी गाडी कुदाउँदै पनि हुने, बसेर एक ठाउँ अफिस खोलेर बसेर अथवा भाडा लिएर हरेकको धेरै खर्च गरेर त्यस्तो काम गर्नु पनि पर्दैन। आनन्द गाडीमै कुदाउँदा कुदाउँदै पनि गफ हुन्छ। त्यही हो गफ गर्ने, अनि यसो फुर्सद भएको बेलामा मेसेज गर्ने, लेख्ने, कोही साथीहरूसँग सम्पर्क गर्ने, त्यति नै हो यसको काम भनेको। अर्को कुरो यसमा काम गर्दाखेरि चाहिँ आफूले सेवन गरेर आफूले हरेक प्रोडक्टहरू यसले उत्पादन गरेको चिजहरू आफूले यसरी मैले जस्तो यसरी सेवन गर्ने हो। अनि यसको बेनिफिट आफूले मजाले लिनुपर्छ, थाहा हुनुपर्छ है। आफूले लिएको बेनिफिटलाई, स्वास्थ्यमा आएको परिवर्तनलाई बताउने मात्रै हो साथीहरूसँग, त्यति नै हो, अरू कुरो केही पनि गर्नु पर्दैन। अनि साथीहरूले केही सहयोग माग्यो भने यसो लेखिदिने, मेसेज गर्ने, स्क्रिनसट गर्ने, पठाइदिने, वेबसाइट यो हो, यस्तो प्रकारले खोल्नुपर्छ, यसो गर्नुपर्छ भनेर सिकाइदिने मात्रै हो, अरू त केही पनि छैन साथीहरू, कामै केही छैन। अर्को कुरो, एक ठाउँ बसेर म यी गाडीमा बसिरहेको छु अहिले, अब मैले बोलेको भिडियो अब म अपलोड गर्छु, सबैले सुन्छ, बुझ्छ, त्यति हो। अनि कसैले सोध्यो भने बताइदिने हो, आफूले पाएको बेनिफिट बताइदिने हो। मैले पनि एकदमै यो डिएक्सनको प्रोडक्टले मेरो स्वास्थ्यमा भएको अनुभव अरूलाई बताइदिने हो, मैले पाएको बेनिफिट बताइदिने हो, अरू कुरो त के छ र, केही गर्नु पर्दैन त। त्यति सजिलो बिजनेस हो। र बिजनेस यस्तो नेटवर्किङ हुनु त धेरै नेटवर्किङ बिजनेस छ, तर त्यो नेटवर्किङ बिजनेस र यो डिएक्सनको बिजनेस फरक छ। किनभने यसमा पहिला पैसा दिनु पर्दैन। कतिवटा बिजनेसमा नेटवर्किङमा पहिला पैसा दिनुपर्छ, अनि त्यो पैसाले चाहिँ अनि केही गरेर अनि मात्रै आफूले बेनिफिट पाउने हुन्छ, पैसै मात्रै पाउने हुन्छ। र कति चाहिँ अब राम्रै प्रकारको बिजनेस होला, प्रोडक्टहरू पाउने, सप्लिमेन्टहरू पाउने बिजनेस पनि होला, तर त्यो चाहिँ के छ ल, स्वास्थ्यकै पनि होला, कतिवटा स्वास्थ्यवर्धक पनि होला, तर के छ त्यो चाहिँ दायाँ मिल्नु पर्यो, बायाँ मिल्नु पर्यो, अनि लेभल मिल्नु पर्यो, कति कतिजना जोइन गर्ने त्यो एउटा लेभल हुन्छ, हरेक हुन्छ। मैले यस्तो नेटवर्किङ बिजनेस एक ठाउँ बसेर संसारमै गर्नु सकिने पनि होला कतिवटा बिजनेस, तर अब त्यो दायाँ बायाँ मिल्ने, त्यहाँदेखि लगेर लेभल मिल्ने, यताको यति सेलिङ हुनुपर्छ, यताको यति सेलिङ हुनुपर्छ, अनि तल लेभल मिल्नुपर्छ, अनि मात्रै बेनिफिट आफूले पाइने, त्यस्तो हुन्छ। त्यसमा हरेक नेटवर्किङ बिजनेस एकदमै राम्रो हो, संसारमा एक ठाउँ बसेर गर्नु सकिन्छ भनेर साथीहरूले त्यो भ्रममा पर्नुहुन्छ। त्यसले गर्दा मैले बुझेको कुरोहरू मैले लगभग 8-10 वटा भन्दा धेरै सायद मैले गन्ती गर्नु हो भने भयो होला यो नेटवर्किङ बिजनेस गरेको, र त्यस्तो हुन्छ। र मैले बुझेको कुरो चाहिँ म साथीहरूलाई यसो बाँड्न चाहेको हो। र यो डिएक्सएनमा चाहिँ न त दायाँ, न त बायाँ, न त लेभल, न त यतिवटा, यतिजना, दुईजना, तिनजना, पाँचजना यति मात्रै जोइन गर्नुपर्ने हुन्छ, केही पनि हुँदैन है साथीहरू। त्यसले गर्दा यो चाहिँ एकदमै फ्लेक्सिबल। अर्को कुरो स्वास्थ्यको बारेमा त छँदैछ। यसमा सबैभन्दा पहिला चाहिँ स्वास्थ्यलाई प्राथमिकता दिएको बिजनेस हो। त्यसले गर्दा मात्रै जब आफू स्वस्थ भइन्छ, आफू स्वस्थ भएको, आफूले पाएको बेनिफिट अरूलाई सेयर गर्दा मात्रै बिजनेस बढ्ने, अथवा आफूले कतिवटा बिजनेसमा आफूले मात्रै यदि चलाएर अथवा आफूले मात्रै सेवन गरेर आफूले मात्रै किनेर बेनिफिट आउँदैन, इन्कम आउँदैन भनौँ न। ल, स्वास्थ्यवर्धक कुनै होला अरू अरू बिजनेसमा पनि, तर आफूले किनेर खाएकोले स्वस्थ त भइन्छ, तर दायाँ बायाँ अथवा हरेक अरू मान्छेलाई, अरू मान्छेले लिएन भने त आफूलाई फेरि इन्कम त आउँदैन। तर यसको चाहिँ जब आफू यसमा आबद्ध भइन्छ, आबद्ध हुनु बित्तिकै आफूले जति सामान किनिन्छ त्यही अनुसारको आफूलाई चेक पनि पठाइदिन्छ। आफू एक्लै एकैजनाले सेवन गर्दै हामीहरू 25%सम्म चाहिँ हामीले पाउने बेनिफिट, सेलिङ भ्यालुको 25%सम्म पाउने बेनिफिट त आफू एकजनाले किनेर पनि पाइने सिस्टम छ। त कतिवटा बिजनेसमा त स्वास्थ्यवर्धक होला, राम्रै होला, प्रोडक्ट इन्टरनेसनल नै होला, तर त्यो बिजनेसमा आफूले मात्रै किनेकोले हुँदैन, यताउता अरू साथीहरूलाई नजोडिन्जेलसम्म आफूलाई पैसा दिँदैन, तर यसले त दिन्छ, त्यो पनि एउटा राम्रो कुरो भयो। अनि एकजना मान्छे जोइन गरेर त्यसले सयौँ हजारौँ उँधो गयो भने पनि तलसम्मबाट पनि आफूलाई बेनिफिट आउँछ। आफूले तर चलाउनु चाहिँ पर्छ। अथवा 100जना 1000जनै मान्छे एकैजनाले जोइन गरोस्, मतलब छैन, त्यसबाट पनि आउँछ। अनेको लेभल मिल्नु पनि पर्दैन। त्यसले गर्दा यो चाहिँ एकदमै फ्लेक्सिबल भएको कारणले गर्दा आफू पहिलो कुरो स्वस्थ बन्ने, त्यस पछाडि आफू स्वस्थ भएको आफूले अरूलाई सेयर गर्दै गइयो भने आफूलाई थुप्रो ठुलो मान्छे, ठुलो टिम, ठुलो ठुलो प्रकारले चाहिँ सामाजिक सञ्जालमा हरेक प्रकारको एक्टिभ खाले मान्छेहरू, त्यस्तो प्रकारको मान्छे जोइन गर्दै गयौँ भने त आफ्नो भाग्य नै फर्किन्छ एकदमै। यसमा चाहिँ त्यस्तो खाले मान्छे एकदमै ट्यालेन्ट होस्, एक्टिभ होस्, हरेक सामाजिक सञ्जालमा चाहिँ हरेक सेयर गर्न सकोस्, हरेक मान्छेहरूलाई चाहिँ कुरा गरेर चाहिँ आफ्नो टिममा ल्याउन सकोस्, टिम वर्क हो यो भनेको, आफ्नो टिममा ल्याउन सकोस्, त्यो खाले मान्छे चाहिँ धेरै होइन कि दुई चारजना मात्रै बनाइयो भने साथीहरू मजाले आफ्नो भाग्य फर्क्यो भने हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो खाले मान्छेहरू चाहिँ हामीले यसो कन्भिन्स गरौँ, यसमा आबद्ध भएर अरूले पनि सेवन गरोस् र अरूले पनि स्वास्थ्य पाओस्। अरूको जब आफूले भलो सम्झेर अरूको स्वास्थ्य राम्रो होस् भनेर आफ्नो दिमागमा भएर आफूले आफू स्वास्थ्य भएको कुरो आफ्नो बेनिफिट अरूलाई बताइन्छ, तब मात्रै यसमा इन्कम हुन्छ, राम्रो हुन्छ। तर आफै नेगेटिभ भएर आफू स्वस्थ भएर अरूलाई बताइएन भने हुँदैन। अनि अर्को कुरो नेगेटिभ चाहिँ सोचेर यसमा काम गऱ्यौँ भने कहिले पनि हुँदैन। यो चाहिँ एकदम ध्रुव सत्य छ साथीहरू। र अरूले मात्रै इन्कम गर्यो, मैले गरेर अरूलाई हुँदैन भनेर जब आफूले नेगेटिभ सोचाइ हुन्छ नि, कहिले पनि यसमा हुँदैन है साथीहरू। यो चाहिँ ध्रुव सत्य हो। त्यसले गर्दा आफू सत्य यसमा चाहिँ एकदम पोजिटिभ प्रकारले काम गऱ्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ। र दुई चारजना यसो एक्टिभ मान्छेहरूलाई सामाजिक सञ्जालमा बोल्नु सक्ने, हरेक कुरो सेयर गर्न सक्ने खाले साथीहरू आफ्नो टिम बनाउँ अनि आफू स्वस्थ हौँ, आफूले स्वस्थ भएको कुरो अरूलाई बाँडौँ अनि त्यसले गर्दा राम्रो यसबाट इन्कम ल्याउँ र स्वस्थ बनाउँ। त्यस्तो प्रकारको यो चाहिँ एउटा उद्देश्य भएको कम्पनी हो। त्यसले गर्दा यो कम्पनीमा आबद्ध भएर बिग्रिन्छु कि भन्ने चाहिँ कहिले पनि नसोचे हुन्छ साथीहरू। त्यसले गर्दा म यो अरू अरू भिडियो पनि म बनाइरहन्छु, सुन्दै जानुहोस् र म बनाइरहन्छु यो स्वास्थ्यको बारेको कुरोहरूलाई। हामीले स्वास्थ्य छैन भने त यो संसारको सम्पत्ति आफ्नै हातमा जम्मै भयो भने पनि केही पनि लाग्दैन र केही पनि छैन के। यो संसारको सम्पत्ति टाटो आफ्नै हातमा आओस् न, तर आफू स्वस्थ भएन भने त्यो सम्पत्तिलाई चाहिँ सदुपयोग गर्न सकेन भने के कमाइएको भएर के सम्पत्ति र। र त्यस्तो प्रकारको यो बिजनेस चाहिँ पहिला आफू स्वस्थ हुने, जब आफू स्वस्थ भइयो अनि मात्रै कमिनु सुरु हुने, अथवा स्वस्थ भयो भने त हामीले अरू बिजनेस गर्नु सक्यो, अरू नोकरी गर्नु सक्यो, जेबाट पनि कमाउन सकिने हुन्छ नि साथीहरू। तर आफू स्वस्थ नै रहेन भने त केही पनि रहेन। त्यसले गर्दा सबैभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ आफ्नो स्वास्थ्य हो। Prevention is better than cure भन्ने एउटा बुद्धिमानी मान्छेको भनाइ र सोचाइ त्यो हुन्छ। त्यसले गर्दा आफू प्रिभेन्सन हुनुको लागि चाहिँ एकदम हामीले यो दिमागमा राखौँ है साथीहरू। र त्यस्तो हो। र भविष्य आफ्नो छोराछोरी या छोरी जुवाइँ या नाति नतेनाको लागि पनि यसको पुस्तौँ पुस्तौँसम्म यही आइडीलाई चाहिँ ट्रान्सफर हुँदै जाने, जति कमाइ र जुन लेभलको आफू लेभलमा पुगेको छ त्यो लेभल, त्यो कमाइ सबै ट्रान्सफर हुँदै जाने सिस्टम छ यसमा। किनभने आफूले मात्रै होइन, आफू बाँचिन्जेल आफूले खाइयो कमाइ, आफ्नो भयो त्यो पोजिसन अथवा जुन लेभल आफ्नो भयो, आफू एक दिन त यो धरती छोडेर हामीहरू जानै पर्छ, टिकट काटेर जानै पर्छ। तर त्यो जाने बेलासम्म स्वस्थ रहेर जिउँदो लास जस्तो आया उया भएर चाहिँ लगभग 10-15 वर्ष पछाडि छ जानु, टिकट काट्नु, तर 10 वर्ष 15 वर्ष अगाडिदेखि नै थलिएर बस्नु नपरोस्। त्यो हो यो कम्पनीको उद्देश्य। हाम्रो इम्युनिटी सिस्टम बलियो होस्, रोगसँग लड्ने शक्ति हाम्रो शरीरको बलियो होस्, अनि हामीलाई त्यो अब टिकट काटेर जानुभन्दा 10-15 वर्ष 20 वर्ष अगाडिदेखि थलिएर आया उया भएर बस्नु नपरोस्। एकदम स्वस्थ हुँदा हुँदै यसो टिकट काटेर जाँदा पनि स्वास्थ्यै भएर जाउँ न। त्यो आया उया भएर चाहिँ 10-15 वर्ष चाहिँ थलिएर गइयो भने हामीहरू अर्को यहाँदेखि टिकट काटेर जाँदा पनि त उहाँ पनि त्यस्तै भइएला सायद। त्यसले गर्दा हामीहरू जहिले पनि स्वस्थ रहनु चाहिँ सबैभन्दा ठुलो बुद्धिमानी हो। र त्यसले गर्दा म अरू भिडियोमा फेरि अरू कुराहरू बताउने छु र यो भिडियोलाई यहीँ म अन्त्य गर्छु। यो छोटो छोटो भिडियो बनाउनु पर्यो भनेको बोल्दा बोल्दै निकै लामो भइहाल्छ र यो भिडियोलाई राम्रो सुनिदिनुहोस्, बुझ्नुहोस् र साथीहरूले पनि फलो गर्नुहोस् यो डिएक्सएन कम्पनीलाई। र कतिवटा कुरो सोध्नु छ भने मलाई कल गर्नुहोस्, बुझ्नुहोस्, म सम्पूर्ण कुरोहरू बताइदिन सक्छु। अथवा कोही पनि डिएक्सएनमा भित्री पसेर यसको बारेमा सबै कुरो बुझ्नेहरूसँग बुझ्नुहोस् र मित्रहरूले पनि आबद्ध हुनुहोस्, राम्रो प्रकारले गर्नुहोस्। पहिल्यै आबद्ध हुनुभएको छ र डिएक्टिभ भइराखेको आइडी छ भने एक्टिभ गर्नुहोस्। त्यो बारेमा पनि हामीहरू राम्ररी बुझाउँछौँ। केही एक पैसा खर्च बेगर रिएक्टिभ हुन्छ साथीहरू। हुन्छ, धन्यवाद। गुड मर्निङ डिएक्सएन मित्रहरूलाई।